विश्वमै पहिलो पटक नेपालमा निर्माण र परिकल्पना गरिएको एग्रिकल्चर गेम रियालिटी सो
रको 13औं श्रृङ्खलामा यहाँलाई स्वागत छ। विभिन्न संरचना र चरणहरू पार गर्दै हामी अहिले घरखेत चरणमा आइपुगेका छौँ। Farmers battle for top 3। अबको मूल्याङ्कन सेटमा दिइएको चुनौतीको आधारमा मात्र होइन, किसानले आफ्नै फार्ममा प्रदर्शन गरेको कार्यक्षमताका आधारमा पनि गरिनेछ।
स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी सो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
र गत हप्ता मौरी किसान पुर्मल बस्नेत र किवी किसान लक्ष्मण केसी बीचको कडा प्रतिस्पर्धाले माहौल तातियो। अन्ततः टप 3 मा पुग्ने पहिलो किसान हुनुभयो लक्ष्मण केसी। पुर्मल बस्नेत सोबाट बाहिरिनु भए तापनि उहाँले सबैको मन जित्नुभयो। दोस्रो प्रतिस्पर्धामा भन्ज्याङका कफी किसान भवानी शर्मा र देउरालीका पशुपालन किसान अनिता केसी बीच पनि घरखेतमै टक्कर भयो। दुवै प्राविधिकहरूले आआफ्नो किसानलाई जिताउन अन्तिम हदसम्म प्रयास गर्नुभयो।
एक्सपोर्ट गर्दै गर्ने तर एसपिएस फाइटोसेनिटरी प्रोटोकलहरूलाई मिट नगर्ने हो भने आफ्नो जिल्लाको यदि नमिले कन्टिन्यू गएको छ। उहाँ किसानभन्दा बढी ट्रेडरको रूपमा मैले उहाँ प्रस्तुत भएको देखेको छु होइन उहाँ।
ट्रेडरको रूपमा भन्दा उहाँ किसानको सहकर्मी हुनुहुन्छ, आफ्नो सँगसँगै सबैलाई हातमालो गरेर लिएर जानुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्छ।
तर मेरो किसान के हुनुहुन्छ भने ग्राउन्ड किसान हो। उहाँले मासिक रूपमा 14 लाखको प्रफिट गर्दै आउनुभएको छ।
जाम कफीलाई एउटा सुपर जोन, एउटा सुपर हबको रूपमा बनाऊँ, समग्रमा मिलेर चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा नेपाललाई चाहिँ एउटा
1.93
Time's up, time's up, time's up, time's up.
कफीको रूपमा।
कृपया आफ्नो यथास्थानमा बसिदिनु होला।
आज भने दुवै किसानले सामना गर्नुपर्नेछ अग्नि परीक्षा। त्योभन्दा अगाडि बाँकी छ हाम्रा प्राविधिकहरूको ओपन क्वेश्चन, जहाँ दुवै प्राविधिकहरूले एक अर्कालाई तीन तीनवटा प्रश्नको सवाल जवाफ गर्नेछन्। आफ्नो किसानलाई टप 3 मा पुर्याउन प्राविधिकहरूका लागि यो अन्तिम मौका हुनेछ।
अब तपाईहरू दुवैजना कृषि प्राविधिकलाई चाहिँ म अर्को एउटा मौका दिन्छु। के भन्दा तपाईँले आफ्नो अपोनेन्टलाई सोध्न मन लागेको 3 प्रश्न तपाईँहरूले सोध्न पाउनुहुनेछ पालै पिलो। प्रश्न सोध्नुहोला, जवाब दिनुहोला। समृद्धजी,
मूल्य श्रृङ्खलाको कुरा गर्दै गर्दा हजुरको कुल एउटा कृषि उद्यमको व्यवसायको चाहिँ कति प्रतिशत आम्दानी चाहिँ मूल्य श्रृङ्खलाबाट छ?
झन्डै अहिले हाम्रो चाहिँ 21% जति चाहिँ अर्ग्यानिक भ्यालु भनेर आफ्नो कफीलाई चाहिँ ब्रान्डिङ पनि गर्नुभएको, एक्सपोर्ट पनि गर्नुभएको छ।
हजुर,
कुन अर्गनाइजेसनबाट सर्टिफाइड गर्नुभएको छ?
अर्ग्यानिक सर्टिफिकेसन भन्दा पनि एउटा हिमालयन अर्ग्यानिक कफीको रूपमा हामीले चाहिँ बिना पेस्टिसाइड एउटा जुन अर्ग्यानिक सर्टिफिकेसनलाई एउटा जुन बोर्डेक्स मिक्सर मात्र पर्मिट गरेको छ त्यो मात्र युज गर्ने र हामीले बाँकी एक्स्ट्रा फर्टिलाइजर माइक्रोन्युट्रिएन्ट्सहरू केही पनि नगर्ने र त्यो नेचुरल कन्डिसनमा एउटा हिल्ली एरियामै ग्रो हुने भएर चाहिँ हामीले त्यसलाई अर्ग्यानिक सर्टिफिकेसनको मान्यता आफैले चाहिँ अर्ग्यानिक छ भन्ने पुष्टि गरेको हो। अर्ग्यानिक ब्रान्डिङ भनेर अर्ग्यानिक सर्टिफिकेसन भनेर त्यो लिगल प्रोसिजरमा छैन।
दिदीको सयौँ भैँसी छ भन्दै गर्दाखेरि दुधको उत्पादन पनि 200-300 लिटर भन्ने कुरा छ र 200-300 लिटर प्रतिदिन दुध उत्पादन गर्दै गर्दा पनि दिदीको उद्यमको पार्ट हेर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सानो ठाउँमा चाहिँ पनिर, सानो ठाउँमा दही मोही छ, अनि कसरी चाहिँ मूल्य श्रृङ्खलामा 21% ओगटिएको देखिन्छ?
हाम्रो डेरी फार्म सञ्चालन छ आफै केसी डेरी भनेर उत्पादन गरेको हामीले बजारीकरण पनि आफै गर्छौँ अनि हामीले डोर टु डोर पनि डेलिभरी गर्ने भएकाले चाहिँ हाम्रो राम्रो छ।
त्यो देखियो।
अब यसको चाहिँ पनिर हामीले आफ्नै डेरीबाट उत्पादन गर्ने, आफ्नै डेरीबाट बेच्ने भएकाले चाहिँ हाम्रो उत्पादन लागत के अरे उत्पादन राम्रो भएको छ। तपाईँको यो कफी त देख्यो, विशेष गरेर कफी रोबस्टा र कफी अरेबिका भन्ने हुन्छ विशेष गरेर यो दुईटालाई चाहिँ हामी मर्फोलोजिकल्ली कसरी छुटाउन सक्छौँ?
हामीले कफी एराबिकालाई बढी फोकस गर्छौँ, रोबस्टा त्यहाँ हामीले लगाइँदैन। र एराबिकाभित्र पनि हामीले दुईवटा रेड बर्बन र येलो कटुरा दुईवटा लगाइन्छ। दुईवटाको आफ्नै आफ्नै स्पेसिफिक प्यारामिटर अथवा क्यारेक्टरिस्टिक्स छ। बर्बन टिप्न अलिक सजिलो हुन्छ उत्पादनको हिसाबले, तपाईँको क्यारेक्टरिस्टिक्स अथवा त्यसको फ्लेभरको हिसाबले उस्तै उस्तै भए तापनि बोर्बन र एराबिका चाहिँ येलो कटुरा चाहिँ टिप्न अलिक सजिलो, तल लो हाइट हुने र येलो कटुरा अलिक पछि आएको, बोर्बन अलि अगाडि आएको, त्यसको सब स्पेसिसहरू भनौँ, र हामीले चाहिँ एराबिका मात्र लगाइन्छ त्यहाँ चाहिँ।
के अन्तिम प्रश्न, एउटा एउटा प्रश्न बाँकी छ दुईजनाको, सोचेर है त। समृद्धजी,
मूल्य श्रृङ्खलामै जान्छु म। अघि हजुरले जुन फ्याक्ट्री छ, उद्योग छ भन्ने कुरा गर्नुभयो, उद्योग र फ्याक्ट्री हुँदा हुँदै पनि हजुरहरूको डेमोन्स्ट्रेसन चाहिँ सानो एउटा किचनको स्टोभमा चाहिँ पनिर बनाएर अथवा एउटा सानो ठेकीमा मदानीमा चाहिँ तपाईँहरूले चाहिँ घिउ पारेर चाहिँ तपाईँहरूको डेमोन्स्ट्रेसन किन भएन, किन उद्योगको कुरा आएन, जुन डेरी फार्मको कुरो चाहिँ हामीले चाहिँ मूल्य श्रृङ्खलामा किन देख्न पाएनौँ?
यो त हाम्रो डेमोको रूपमा मात्र हो, हाम्रो डेरी आफ्नै छ उत्पादनदेखि हाम्रो प्रशोधनदेखि बजारीकरणसम्मको, किनभने हाम्रो फार्म र डेरी निकै टाढाको दूरीमा छ।
धनकृष्ण सर,
तपाईँको यसमा चाहिँ कति प्रतिशतको मात्रै निर्यात गर्नुहुन्छ भ्यालु एडिसनको?
भ्यालु एडिसनको प्रडक्टको चाहिँ हाम्रो टोटल कमोडिटी वाइज हेर्ने हो भने चाहिँ हाम्रो भ्यालु एडेड प्रडक्टमै जान्छ लगभग उहाँको फार्मको हार्भेस्ट पनि र उहाँले एक्स्ट्रा किन्नुभएको हार्भेस्ट पनि टोटल हाम्रो सबै होल भ्यालु एडेड कमोडिटीमा जान्छ र त्यसले चाहिँ करिब करिब हाम्रो 75% चाहिँ टोटल हाम्रो भ्यालु एडिसन कमोडिटीबाट हाम्रो 20 to 25% चाहिँ हाम्रो एक्सपोर्ट हुन्छ।
किनेर बेच्नुहुन्छ?
किनेर बेच्ने भन्दाखेरि पनि उहाँले आफ्नो सपोर्टिभ फार्मर सबैसँग यो लार्ज स्केल इन्डस्ट्रियल प्रोसेसिङ नहुने भएर उहाँले चाहिँ आफ्नो सँगसँगै अरू फार्मरको पनि चेरी किनेर त्यसलाई प्रोसेसिङ गरेर ओभरअल एउटा डिस्ट्रिक्टको ब्रान्डिङ गर्नुहुन्छ, हिमालयन अर्ग्यानिक कफीको ब्रान्डिङ गर्नुहुन्छ।
धन्यवाद। 3 प्रश्न भनेको 4 पुग्यो है, किनेर बेच्नुहुन्छ भनेर पनि सोध्नुभयो। आफ्नो यथा स्थानमा बस्न सक्नुहुन्छ। किसानले आफ्नो लागि आफै बोल्ने पालो आएको छ। तयार हुनुहुन्छ?
तयार छौँ।
तपाईँको फार्ममा अहिले प्रयोग भइरहेका र भावी दिनमा प्रयोग हुन सक्ने प्रविधिको बारेमा चाहिँ तपाईँहरूले 2-2 मिनटको पिचिङ दिनुपर्छ। भयो नि सर?
हजुर,
जोसका साथ तयार हुनुहुन्छ?
तयार छु।
अगाडि आइदिनु होला। 3, 2, 1, स्टार्ट।
सर्वप्रथम नमस्कार। मैले यो कफी क्षेत्रमा लामो समय 25 वर्ष अगाडिदेखि काम गर्दै गर्दा प्रविधिको नै विकास गरिरहेको छु। सर्वप्रथम त मैले यो ड्रायरमा गुर्नीमा सुकाउँदा, मान्द्रोमा सुकाउँदा, तिर्पलमा सुकाउँदा समस्या देखेको हुनाले मैले एउटा चाहिँ सोलर खुल्ला सोलर ड्रायरको मैले परिकल्पना गरेँ, जुन टेलिभिजनबाट गरेपछि त्यो भाइरल भएको थियो। त्यसपछि जुन किसानहरूले सहज रूपमा ठुला इक्विपमेन्टहरू किन्न नसक्ने, साना किसानहरूले किन्न नसक्ने भएको हुनाले मैले त्यो हलरलाई पनि मोडिफाई गरेर चाहिँ झन्डै 4-5 लाखको हलरको ठाउँमा मैले चाहिँ 30,000को एउटा चाहिँ ग्राइन्डर मेसिनलाई मैले मोडिफाई गरेर चाहिँ हलर मेसिनको रूपमा काम गरिरहेको छु। मैले बीसौँ महिलाहरूले दिनमा भरि गर्ने काम एकै घन्टामा गर्न सक्ने खालको जुन यी नाङ्लोको आविष्कार गरेँ त्यो पनि अहिले चाहिँ भाइरल भइरहेको छ। त्यसै गरी मैले अहिले यो लामो समयदेखि किसानले पल्पिङमा धेरै समस्या भोगिरहेको थिएँ। मैले पल्पिङ मेसिनलाई मोडिफाई गरेपछि अहिले 90% लेबर कस्ट कम गर्ने गरेर मैले पल्पर मेसिन चलाइरहेको छु। मैले एउटा चाहिँ स्याम्पल रोस्टर एकदम राम्रो खालको नेपाली कफीलाई उत्पादनलाई राम्रो खालको अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने खाले, स्पेसल्ली कफीको रूपमा बेच्न सक्ने खालले एउटा राम्रो मेसिन प्रयोग गरिरहेको छु। र त्यो मात्रै होइन, मैले इन्डोर ड्रायरहरूको पनि व्यवस्था गरेँ, किनभने चिसोमा कफी फल्ने हुनाले, पुस माघमा हुने हुनाले त्यो धेरै मान्छेहरूको अथवा धेरै किसानहरूको कफी बिग्रिने हुनाले मैले त्यसलाई इन्डोर ड्रायरको रूपमा व्यवस्था गरेर मैले अहिले चाहिँ अब कफी नबिग्रिने र त्यसलाई क्वालिटी बनाउन स्पेसल्ली रिक्वायरमेन्टको कफी बनाउनुको लागि मैले प्रयोग गर्दै आएको छु। सबैभन्दा ठुलो कुरा मैले कफी नेपालमा लगभग लगभग चाहिँ 7-8 क्विन्टल वार्षिक कफी, यो कफीको गुणस्तरीय कफीको बिउ बेच्ने हुनाले त्यसको लागि नै मैले चाहिँ ड्रायरहरू व्यवस्था गरेँ। र र त्यसरी गर्दै गर्दाखेरि मैले चाहिँ विभिन्न खालका ब्रान्डिङहरू पनि मैले अहिले केही सुरुवात गरेको छु। र अबको वर्ष मैले हलर मेसिन, राम्रै खालको हलर, किनभने मैले अब लगभग हलर मेसिन राख्न सक्ने भएको छु, हलर मेसिन स्थापना गर्छु। त्यो मात्रै नभएर यो वर्ष मैले त्यो जुन ग्रेडर मेसिन छ त्यसको लागि ह्यान्ड चाहिँ सेटिङ गर्नुपर्छ, ग्रेडर मेसिन यसबाट स्थापना गर्छु। मैले ल्याएर राखिसकेको छु, 10 लाख रुपियाँमा इन्डियाबाट किनेर ल्याएको हो र यो वर्ष 3 फेजको लाइन जोडेर त्यो मेसिन पनि स्थापना गर्छु। यसको साथै धन्यवाद।
Time up. अनिता म्याम, तपाईँको पालो। 3, 2, 1, स्टार्ट।
सर्वप्रथम सबैलाई नमस्कार। मैले चाहिँ एउटा के गर्ने भनेर सोच गरेको छु भने, जस्तै मैले हातले धोइराखेको छु दुधहरू भनेपछि अहिले मैले मसिनको प्रयोग गर्ने अनि चिलिम भ्याटको प्रयोग गर्ने। अब गरमको महिनामा मैले चिलिम भ्याटको प्रयोग गरेन भने त्यो दुध फाट्ने उ गर्ने सम्भावना बढी हुन्छ, त्यही भएर चिस्यानको लागि मैले चिलिम भ्याट प्रयोग गर्ने। अब हाम्रो भाइले भनिहाल्नुभयो, दिदीले ठुलो मात्रा डेरी चाहिँ ठुलो छ यस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यसलाई सानो उमा पनिर उ गर्नु। मैले आफ्नो डेरी र फर्म मेरो अलि टाढा हुनाले मैले त्यो उ गर्नलाई मसिन पनिर च्याप्नको लागि मेरो अर्कै मसिन छ, मैले त्यो पनिर च्याप्नलाई त्यो मसिन युज गर्छु। अनि अब पहिला पहिला हामीले हातले घाँस काट्थ्यौँ भने चाहिँ अहिले मसिनको उ गर्छौँ। बत्तीको लागि मैले जेनेरेटरको उ राखेको छु। गाई भैँसीहरूलाई हामीले पहिला माटोमा राख्ने गर्थ्यौँ, फोहोर हुन्थ्यो, दुधमा फोहोर आउँथ्यो, त्यही भएर अहिले हामीले उनलाई म्याट राख्ने व्यवस्था गरेको छु। अनि गाई भैँसीहरूलाई हामीले मोटरबाट पानी खुवाउँछौँ। अब यस्तो भयो, त्यो कम 40 फिट 42 फिट गाडेको पानी आएको ऊबाट मेरो गाई भैँसीले त्यो पानीलाई गनाउँछ भनेर खाँदैनन्। उनीहरूको लागि मैले 150 फिट तलको मोटर गाडेर मैले अहिले त्यो पानी खुवाउने गरेको छु। उनीहरूलाई पनि बास्ना आउने पानी चाहिने भयो कि, अनि त्यही भएर त्यस्तो व्यवस्था गरेको छु। पङ्खाको व्यवस्था गरेको छु। पहिला पहिला हचुवाको घरमा काम गरिन्थ्यो भनेपछि अहिले चाहिँ मैले एउटा व्यवस्थित तरिकाले कसै मान्छेलाई त व्यवस्थित चाहिन्छ भने पशुलाई पनि व्यवस्थित चाहिन्छ भन्ने हिसाबले उनीहरूलाई मैले आफू जस्तै पशु पनि म जस्तै हो भनेर सोचेर अहिले मैले पशुलाई पनि आफू, हामीलाई त जाडोमा न्यानो लुगा चाहिन्छ भने पशुलाई पनि एउटा मोटो लुगाको आवश्यकता, उनीहरूलाई पनि छहारीको आवश्यकता पर्छ भनेर उनीहरूलाई गरममा के गर्ने जाडोमा के गर्ने भन्ने त्यो चिजको पनि मैले ध्यान गरेको छु आफ्नो पशुहरूमाथि। उनीहरूलाई राम्रो व्यवस्था गरेर मैले राख्न सकौँ भन्ने चाहिँ मैले आफ्नो फर्ममा व्यवस्था गर्दै गरेको छु। अझ पनि त्योभन्दा राम्रो गरौँ भन्ने सोच मेरो छ। जति अहिले मैले 150 बनाएको छु भने भोलि 200, 250, 500 पशु बनाए पनि 150लाई जति मैले ध्यानमा राखेँ त्योभन्दा बढी राम्रो।
Time's up. धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो भन्ने भनिसक्नुभयो, थेमेटिक जजहरू पनि तपाईँहरूको ठाउँमा जानुभएको थियो, मूल्याङ्कन गरेर मेरो हातमा स्कोर पनि दिइसक्नु भएको छ। 50% स्कोर चाहिँ तपाईँहरूको मेरो हातमै छ। 50% हाम्रो सिजन जजबाट आउन बाँकी छ। पहिला चाहिँ म गेस्ट जजतर्फ लागेँ। सर, अहिलेसम्म तपाईँ साक्षी बस्नुभएको छ होइन, कस्तो लागिरहेको छ त?
म त सधैँ यो मिल्क कफी खाने मान्छे।
हजुर,
यो एक अर्काको परिपूरक हुनुपर्ने यहाँ प्रतिस्पर्धा गरिरहेछन् जस्तो लागिरहेछ क्या मलाई त।
अब उहाँहरूको यो प्रतिस्पर्धाले चाहिँ हामीले कफी छुट्टै मिल्क छुट्टै खानु पर्ला जस्तो छ।
अबबाट हो।
लागौँ स्कोरतर्फ।
लागौँ लागौँ।
फाइनल स्कोर आउन त बाँकी नै छ। अब तपाईँहरू दुवैजनाले एकअर्काको भिडियो त हेरिसक्नुभयो होइन, केही न केही हदसम्म त आफूले पनि मूल्याङ्कन गर्नुभयो होला नि त, मेरो अलिकति कमजोर छ कि मेरो प्रतिद्वन्द्वीको अलिकति स्ट्रङ छ कि?
सास भएको चिजलाई अलिकति गाह्रै हुन्छ जे पनि। उहाँको कफीको काम छ, उहाँले 10 बजे उठेर गरौँ भने पनि हुन्छ। मेरो त कहिलेकाहीँ रातभरि पनि जागरण बस्नुपर्ने स्थिति आउँछ नि त। अब कहिले मेरो भैँसी ब्यायो, कहिले बिरामी भयो भनेपछि त मैले स्टाफलाई तिमीहरू सुत है म गर्छु भनेर म उठ्नुपर्ने स्थिति आउँछ नि त। त्यही भएर उहाँको भन्दा चाहिँ जटिल मेरोमा छ जस्तो लाग्छ मलाई चाहिँ है।
ट्रेडर भन्दा पनि म किसान बढी हो। म 10 जनाले काम गर्ने एकजनाले गर्छु होइन। त्यो मात्रै नभएर अघि मैले त्यो जोतेर ब्याट राखेको, मैले जुन वर्षौँदेखि 100% बिरुवा उमारेर मैले टोपे बिरुवा बेच्ने गर्छु। मेसिनरीको कुरा कहिलेकाहीँ किसानले गर्न नसक्दा पनि चाल्ने एकदम सरल खालले मैले त्यसलाई सिलेक्ट गरेको छु, जुन चाहिँ मान्छेले अहिले चालिरहेका छन्। मैले यो धेरै पछि यो रकै फर्मबाट देखाउनको लागि मैले प्रयत्न गरेर राखेको थिएँ। म चाहिँ आफूलाई स्ट्रङ ठान्छु।
प्रतिस्पर्धा झन कठिन चरणमा प्रवेश गरेको छ। सिजन जजको ऱ्यापिड फायर र निर्णायक प्रश्न बाँकी नै छ। त्योभन्दा पहिला बाँकी छ थिमेटिक जजको फैसला, जसले टप 3 मा पुग्न 50% भूमिका खेल्नेछ।
तर यो स्कोरले पनि निर्धारण गर्छ है तपाईँहरू अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न भनेर।
ठिक छ, भनिदिउँ।
भनिदिउँ, तपाईँहरू दुईजना मध्ये एकजनाको चाहिँ 130 नम्बर आएको छ भने अर्कोको 125.5। हाम्रो थेमेटिक जजहरूबाट 130 नम्बर प्राप्त भएको छ। भवानी सर, तपाईँलाई।
हस्,
अब यो सँगसँगै केही बेरको लागि थेमेटिक जजेसहरू र मेरो काम चाहिँ एकछिन भए पनि हामी आराम गर्न पाउँछौँ, होइन त?
हो एकदम। यसपछि हामी जिम्मेवारी।
हाम्रो जिम्मेवारी चाहिँ अब हाम्रो सिजन जजलाई दिन चाहन्छु। Over to you sir.
आज हामीसँग दुई टिम हुनुहुन्छ, देउराली र भन्ज्याङ। एकजना आज चाहिँ घर फर्किनुहुन्छ भने एकजना उत्कृष्ट टिममा चाहिँ जानुहुनेछ। तपाईँहरू दुवैलाई शुभकामना छ। हामीको फर्मेटिङमा यो घरखेत आउटलुक जुन कुरा भइसकेको छ त्यसमा हामीले 30 नम्बर राखेका छौँ। त्यसै गरी ऱ्यापिड फायर, त्यस पछाडि तपाईँहरूले चाहिँ निर्णायक प्रश्न हुनेछ एउटा तपाईँहरूको लागि निर्णायक प्रश्न। त्यो प्रश्नले तपाईँहरूको त्यसको उत्तरले चाहिँ तपाईँहरूको चाहिँ यो ढोका खुल्ला वा बन्द गर्नेछ, टप 3मा जाने वा घर फर्किने। त्यसपछि टाइम म्यानेजमेन्टमा 25 गरेर 150 नम्बरको मूल्याङ्कन बाँकी छ। तसर्थ म अनिताजीलाई भन्छु 4.5 नम्बर केही होइन, 150 नम्बरमा 20औं नम्बरको फरक आउन सक्छ। दुवैजना रेडी हो?
रेडी हो।
अब सुरु हुनेछ ऱ्यापिड फायर, जहाँ किसानले सिजन जजहरूको दर्जनौं प्रश्नको सामना गर्नुपर्नेछ ऱ्यापिड फायर शैलीमा।
ल start your time please.
Bhawani sir, हजुरले नि अघि आफ्नो प्रस्तुति दिँदै गर्दाखेरि यी नाङ्लोको व्यवस्था गरेको छु, त्यो प्रविधि ल्याएको छु, अब महिला चाहिँदैन भन्नुभयो।
हजुर,
के तपाईँले तपाईँको क्षेत्रमा महिलाहरूको रोजगारी, कृषि रोजगारी खोजिदिनु भएको हो?
कामदार नपाउने समस्या भएको हुनाले खासै अब चाहिँदैन। नाङ्लो चलाउने प्रायः महिलाहरूसँग नै त्यसको कला हुने हुनाले पुरुषहरूको कुरा गरिएन।
अहिले त पुरुषहरू माइग्रेट हुने अनि कृषिमा महिलाकै योगदान छ भन्ने छ नि त, के असत्य हो त्यसो भए?
होइन, असर हुँदैन। मैले जुन पल्पिङ सेन्टर राख्दै के हलिङ मेसिन राख्दैछु, त्यसबाट झन्डै 6जना महिलाहरूको चाहिँ अझ चाहिँ आवश्यकता पर्छ।
तपाईँको फार्ममा काम गर्ने कामदारहरूमध्ये पुरुष धेरै हुनुहुन्छ कि महिला धेरै हुनुहुन्छ?
2जना महिला हुनुहुन्छ नियमित काम गर्ने र सिजनको रूपमा पुरुषको काम सबै मैले एक्लै गर्छु।
भनेपछि तपाईँले महिलाको मात्रै रोजगारी खोज्नु भएको होइन, पुरुषको पनि खोज्नु भएको
होइन, पुरुषहरूको त मेसिन यो टेक्निकल कुरा भएको हुनाले टेक्निकल मान्छे राख्दाखेरि तलब धेरै दिनुपर्ने चाहिँ त्यो हुनाले महिलाहरू अब सानो रोजगार भए पनि उहाँहरूले न्यूनतम पारिश्रमिकमा काम गर्ने हुनाले महिलाहरू मात्रै छन्।
रहेछ। धन्यवाद। अन्त म्याडम, तपाईँको व्यवसायमा सुरुमा कति लगानी गर्नुभएको थियो र आजसम्म आउँदा कति लगानी गर्नुभएको छ?
मैले 18,000। अहिले मेरो 2 करोडको हाराहारीमा छ,
गत वर्ष कति आम्दानी थियो तपाईँको?
5,15,000 जति।
अबको 5 वर्षमा कस्तो होला तपाईँको फार्मको अवस्था?
डबल प्रगति गरौँला भन्ने सोचेको छु।
हस्, धन्यवाद, धन्यवाद म्याडम, धन्यवाद सर। भवानी सर, हजुर किसान कि कृषि व्यवसायी?
हजुर, म कृषि उद्यमी,
जुन रको अहिले प्रतिस्पर्धा भइरहेको छ, यो किसानको प्रतिस्पर्धा हो कि कृषि व्यवसायीको प्रतिस्पर्धा हो?
के कृषक र कृषि उद्यमीको तर्फबाट हो, यो कृषककै तर्फबाट काम गर्दैछु।
हजुरको भिडियो हेर्दै गर्दा हजुरले एउटा स्टेटमेन्ट दिनुभयो, निलो तुथो छ जुन बनाइरहनु भएको, त्यो चाहिँ विषादी होइन औषधि भन्नुभयो, यो के फरक रहेछ विषादी?
यो अर्ग्यानिक सर्टिफिकेसन कम्पनीले पनि यसलाई मान्यता दिएको हुनाले यो विष होइन, यो औषधि नै। अब
हजुरले 81-82मा ठ्याक्कै आम्दानी कति रह्यो, कति लाख, कति हजार, कति रुपियाँ?
जम्मा चाहिँ 90,25,000को मेरो कारोबार हो।
90 लाख मध्ये हजुरको फार्मबाट उत्पादन हुने चेरीको कन्ट्रिब्युसन 90 लाखमा कति, त्यसको भ्यालु एडिसन सहित जोड्दाखेरि अरूबाट लिनुभएको कफीको कति?
भ्यालु एडिसनमा हेर्ने भने लगभग
आफ्नो फार्मको मात्रै उत्पादनलाई अन्तिम मूल्यसम्म जाँदाखेरि ठ्याक्कै कतिको हुन्छ?
त्यसको मैले बिउमा प्रयोग गर्छु, मेरो चाहिँ लगभग 90% चाहिँ मेरो बिउको रूपमा प्रयोग हुन्छ, माउबोटहरू मेरोमा छन्, त्यसमा गर्दा झन्डै 10 लाख।
ओके, हस्, धन्यवाद।
अनिता म्याडम, हजुरकोमा ठ्याक्कै यो 150 100 भन्ने हाराहारीमा आयो, ठ्याक्कै जम्मा कति पशु छ हजुरकोमा?
अहिले चाहिँ मसँग लगभग 80 जति होला।
लगभग 80 भनेको 79 कि 81?
80 नै।
गाई कति, भैँसी कति?
भैँसी चाहिँ मसँग 50वटा जति छ भनेपछि
जति 50 49 कि 51?
50।
हजुरको जम्मा आम्दानी कति हुन्छ वर्षमा?
दुधको मात्रा बढी भएपछि आम्दानी बढी हुने हो।
होइन, विवेचना नगर्नु होला।
दुधको
ठ्याक्कै कति लास्ट इयरको कति भयो भन्नु होला?
योभन्दा अगाडि 5,15,000 त हजुर।
हजुर, त्यो त नाफा भयो होला होइन? जम्मा आम्दानी कति भयो?
कारोबार यताउति हेर्दाखेरि त 2 करोड नाग्छ नि त सर।
ओके, 200 लिटर दुध बेच्नुहुन्छ एभरेजमा हो, त्यसको 18 लाख।
हजुर हजुर
डेरीबाट 600 लिटर दुध बेच्नुहुन्छ एराउन्ड 60 लाख हो।
हजुर।
त्यो बाहेकको भनेपछि त गाई भैँसीको खरिद बिक्री, हजुर, खरिद बिक्रीबाट 1 करोड हुन्छ।
अनि गोबर बेचिन्छ, मल बेचिन्छ। हजुर।
सही भएन मैले? हस्, धन्यवाद।
धन्यवाद दुवै जजज्यूहरूलाई, राम सरलाई पनि, डाक्टर नम्रता पाण्डेज्यूलाई।
अब निर्णायक प्रश्नको पालो हो, जसले बताउनेछ हाम्रा प्रतिस्पर्धीहरू के साँच्चै वास्तविक कृषि क्रान्तिको लागि तयार छन् त?
अब हामी यस्तो घडीमा पुगिरहेछौँ, तपाईँहरूलाई एउटा यस्तो निर्णायक प्रश्न, सुदूरपश्चिमको चेली यहाँ आउनुहुन्छ, यो प्रश्नको उत्तरले तपाईँको अहिलेको नम्बर घटिरहेको नम्बरलाई प्लस गर्नलाई चाहिँ सुनिराख्नु होला। एउटै प्रश्न हुनेछ, यो एउटा प्रश्नको उत्तरले निर्णायक घडीमा पुग्दै हुनुहुन्छ। तपाईँको भविष्य यसमा छ। टप 3 वा ब्याक टु होम। तपाईँहरू दुवैलाई शुभकामना छ। रेडी?
रेडी।
रेडी।
ओके। यदि तपाईँ शीर्ष 3मा पर्नुभयो र रिभोल्युसनरी एग्रिकल्चर वारले कुनै यस्तो अभियान वा परियोजना घोषणा गर्यो जसले वास्तवमै कृषि क्रान्ति ल्याउन सक्छ, तर त्यसमा 3 देखि 5 वर्षसम्म समय लाग्न सक्छ, यदि त्यसको नेतृत्व गर्ने अवसर तपाईँलाई दिइयो भने आफ्नो व्यवसायलाई व्यवस्थापन गर्दै तपाईँले उक्त परियोजनाको नेतृत्व लिन सक्नुहुन्छ? प्रश्न जान्छ भवानी शर्माज्यू। स्टार्ट।
सर्वप्रथम त धन्यवाद छ सरलाई प्रश्नको लागि। मेरो आगामी यात्रा नै यही थियो। मैले धेरै राष्ट्रिय समितिमा पनि काम गरेँ, धेरै फोरमहरूमा काम गर्दा वास्तवमा किसानको लागि काम नभएकै कारणले म आफै पदै छोडेर हिँडेको मान्छे हुनाले यसले दिएको भूमिका जस्तोसुकै कृषिको लागि, कृषि क्रान्तिको लागि जुनसुकै मैले भूमिका निर्वाह गर्ने तयार छु। र मेरो फार्मको व्यवस्थापन मुख्य मलाई पाल्ने, मेरो परिवार चल्ने भनेको त्यही फार्म हो। त्यसलाई त सहज रूपमा काम गरेको छु मैले, किन इनोभेसनको कुराले गर्दा पनि त्यो सहज बनाएको छु। त्यो कसैले पनि अपडेट गर्न सक्छ, कसैले पनि। अहिले म यहाँ छु, मैले घरको बारेमा चिन्ता गर्नु परेकै छैन। त्यो चाहिँ त्यसैले मैले यसलाई राम्रोसँग व्यवस्थापन गरेको छु र यो रको जुन थिम मन परेर आएको छु, मेरो कहिले गुनासो पनि छैन र यसमा सुझावका कुराहरू राखेको छु। जुन ठाउँमा यो देशको मात्रै होइन, विश्वको जुनसुकै देशमा गएर पनि मैले आफू जानेको सिप र आफूले गर्ने कर्मलाई म चाहिँ अगाडि बढाउन तयार छु। धन्यवाद।
धन्यवाद।
अब समय अनिता केसीको लागि निर्णायक प्रश्नको।
3, 2, 1, टाइम स्टार्ट हुन्छ।
हामीले चाहिँ कृषि गर्नुपर्छ। कृषिले गर्दा हामीहरू यहाँसम्म पुगेको छौँ। कृषिलाई नै अझ अगाडि बढाउनुपर्छ। कृषि नै हाम्रो जिन्दगी हो भनेर हामीले अगाडि लागेनौँ भने अब आउने पिँढीहरूले यसलाई पछाडि फाल्छन्। त्यही भएर कृषि हाम्रो एक हो भन्ने नाराको साथ हामीहरूले कृषिको लागि यति जोड गर्नुपर्छ। कृषि अरू पेसाहरूलाई छोडेर पनि हामीहरूले कृषिलाई अगाडि, सबैको अगाडि देखाउने एउटा बाटो बनाउनुपर्छ। जति पढे लेखे पनि हामीहरूले कृषि बिना हाम्रो जिन्दगी छैन भन्ने एउटा त्यसमा पनि सोच बदलिनुपर्छ। हामीहरूले पढे लेखेको मान्छेले त्यो अरू चिज खाएर त उसलाई हुँदैन नि।
प्लिज, ओके प्लिज।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। तपाईँहरूको स्कोर क्यालकुलेट हुँदैछ, क्यालकुलेसन हुँदैछ।
अब हामीले किसानहरूलाई धेरै बेर इन्भल्भ गरायौँ, प्राविधिकलाई केही गराउँ?
नचाउँ।
अब दुवैजनालाई म यता बिचमा बोलाउँछु, एकचोटि स्ट्रेन्थ चेक गरौँ है त, पन्जा लडाइदिउँ है त।
हो, एकदम भनेकै त्यही हो।
हाम्रो जजेसहरूको पनि काम सक्यो, त्यही भएर अब म यता अगाडि बढ्छु है त।
ल।
कालीकोट कि चितवन हेरौँ है।
तयार हुनुहुन्छ? 1 2 3।
ए ल है, ल है, समिता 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 समिता, ल है, पेल पेल पेल, थाक्नु भएन, थाक्नु भएन। यहाँ इज्जतको सवालको कुरा छ,
ज्यान घुमाउनु पाइँदैन है।
ज्यान घुमाउनु पाइँदैन। ल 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
हात भएन धर्कृष्णजी।
ल है समिता, दियो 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 दियो, ल पेलो पेलो पेलो,
ल मसँग खेल्नुपर्छ है त्यसपछि त्यो चिफ जज सरसँग।
ल है त उता टाउको ढाक्नु।
म सोच्दैछु समृद्धजीले के छ त विचार सर? अब यो रमाइलो पश्चात मेरो हातमा आइसकेको छ तपाईँहरू दुवैजनाको निर्णायक स्कोर। अनिता म्याम, कस्तो लागिरहेछ?
मलाई त राम्रो लाग्छ।
राम्रो लागेछ म्याम। आज घर जान्छु जस्तो लागिरहेछ कि यो यात्रा मेरो जारी रहन्छ जस्तो लागेको छ?
जो हो गया सो हो गया होइन,
त्यो त अब नम्बर दिने जजहरूलाई त थाहा छैन, मैले।
भवानी सर,
सही बात।
होइन, मलाई त असाध्यै रमाइलो हल्लुङ्गो लागेको छ एकदम कि। अब दुइटै बाटाहरू मेरो लागि त खुल्ला छन् होइन। ती यस्तो यो क्षणमा आउनु, यो फोरम पाउनु, आफ्ना कुराहरू अहिलेसम्म चाहिँ गर्नु, यो त मेरो लागि त धेरै ठुला, मैले सोचेकै अनुसारै भइरहेछ अहिलेसम्म।
हाम्रो रको अभियान पनि किसानलाई सेलिब्रिटी बनाउने नै हो। ओके, अब म स्कोरतिर लागौँ।
लागौँ लागौँ।
तपाईँहरू दुईजना मध्ये एकजनाको स्कोर रहेको छ 122.91 भने अर्को एकजनाको स्कोर रहेको छ 126.41। 126.41 ल्याउने प्रतिस्पर्धी चाहिँ टप 3 मा पुग्नुहुन्छ भने 122.91 ल्याउने प्रतिस्पर्धी चाहिँ आज रको मञ्चलाई बिदा गरेर आफ्नो काममा फर्किनुहुनेछ। कृषि प्राविधिक साथीहरू कतिको कन्फिडेन्ट हुनुहुन्छ?
आफ्नो तर्फबाट आफ्नो कृषकलाई कति उठाउन सकिन्छ, कति गर्न सकिन्छ गरेछु जस्तो लाग्छ। अब हेरौँ रिजल्टले।
यस्तो हो, अब उहाँहरू त किसान हो नि त, किसानले बोल्न जान्नुपर्छ जस्तो मलाई लाग्छ, काम गर्न जान्नुपर्छ होइन। उहाँले गर्नु भएको छ आफ्नो क्षेत्रमा। अब उहाँले सीमान्तकृत किसानको प्रतिनिधित्व गरेर यहाँसम्म आउनु भएको छ, उहाँ आफैमा पनि सेलिब्रिटी हो होइन, धेरैको उत्प्रेरणाको स्रोत बन्नु भएको छ।
122.91 अङ्क ल्याएर आज।
रको मञ्चबाट बिदा हुने प्रतियोगीको नाम हो अनिता केसी। र यो सँगसँगै भवानी सर, तपाईँ 126.41 अङ्क ल्याएर टप 3मा प्रवेश गर्नुभएको छ। म्याम, के भन्नुहुन्छ?
नै, म खुसी छु। म टप 5मा आए पनि म टप 1मा आए जति नै मान्छु आफूलाई। मैले गरेको कामले देशले चिन्ने अझ पनि मौका छ, चिन्छन् पनि। रले टप 5मा पुर्यायो भन्दैमा म पछाडि हटेको छैन र रले टप 1मा पुर्यायो भनेर म सोच्ने छु। यो मञ्चबाट निक्लिँदाखेरि पनि म 5मा परेर निस्केको होइन, म 1मा भएर निस्केको भन्ने सोचेर म निस्किनेछु।
र तपाईँलाई हामी पक्कै पनि यतिसम्म आइसक्नुभयो, खाली हात त पठाउने छैनौँ। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका तर्फबाट ब्रस कटर उपहार स्वरूप तपाईँलाई हामी दिन गइरहेका छौँ। हाम्रो चिफ जज सरलाई त्यो ह्यान्डओभर गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु।
यो चाहिँ अब भैँसीलाई घाँस काटेर खुवाउनको लागि होइन, धान गहुँ काट्न पनि प्रयोग हुन्छ। त्यस पछाडि यो यसमा विभिन्न इम्प्लिमेन्ट हुन्छ, खाडल खन्न पनि मिल्छ, यसले चाहिँ त्यो रुख काट्न पनि मिल्छ।
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हुन्छ, त्यहीँ राख्नु।
यहाँ नै राख्नु छ।
म अहिले पनि हिम्मत हारेको छैन। म रबाट निस्केँ, यो यस्तो रहेछ भन्ने होइन कि रले नै मलाई यहाँसम्म पुर्यायो, अझ म योभन्दा बढी गर्नुपर्छ, मैले अझ योभन्दा उच्च भएर देखाउनुपर्छ भन्न चाहन्छु रलाई।
यस ब्याटलको अन्त्यसँगै हामीले पाएका छौँ टप 3 भवानी शर्मा। अब बाँकी ब्याटल मध्ये कुन किसानले टप 3 को स्थान हासिल गर्न सक्नेछन् त, त्यो जान्नको लागि अब लागौं तेस्रो ब्याटलतर्फ। रबरका किसान राधा कृष्ण दाहाल भर्सेस च्याउका किसान राजन पौडेल। राधा कृष्ण दाहाललाई साथ दिँदै हुनुहुन्छ प्राविधिक सुमन बिमली र राजन पौडेललाई साथ दिँदै हुनुहुन्छ प्राविधिक सुभाष खनाल।
प्रिय होस्ट जेबिकाको उपस्थितिसँगै हाम्रा सिजन जजेस तथा थिमेटिक जजहरूको पनि उपस्थिति भइसकेको छ।
अब पालो हाम्रो कन्टेस्टेन्टहरूलाई बोलाउने टिम देउराली।
नमस्ते नमस्ते
नमस्ते नमस्ते
नमस्कार।
र साथसाथै टिम भन्ज्याङ।
नमस्ते।
नमस्कार।
टिम देउराली, टिम भन्ज्याङ, तयार हुनुहुन्छ त रियल ब्याटलको लागि?
तयार छौँ, तयार छौँ।
अल राइट, तपाईँहरूले आज रियल ब्याटल सुरु हुँदैछ भनेर त थाहा पाइसक्नुभयो, तर कसको प्रस्तुति चाहिँ पहिले हेर्ने होला त? कोही हुनुहुन्छ मेरो पहिला हेरौँ भनेर जाने?
हुन्छ, हाम्रो हेर्दा पनि हुन्छ।
हो
हुन्छ। अब घाम पूर्वबाट उदाउँछ, पूर्वबाटै सन्देश बोकेर देखाइदिउँ न त।
होइन, त्यस्तो नगरौँ होला, फेरि रमाइलै भएन नि, त्यति सजिलै छान्न दियो भने त। होइन,
उहाँहरूले पनि मान्नुहुन्छ होला, पूर्वबाट हेर्दा हुन्छ होला, होइन? हुन्छ।
होइन, म त्यति सजिलै त दिन्न। के गरौँ भने एउटा सानो गेम खेलौँ। जसले गेम जित्नुहुन्छ उहाँले छान्नुहुन्छ कसको प्रस्तुति पहिला भनेर, है त? तयार हुनुहुन्छ?
तयार छौँ।
यो गेमको मेन थिम हो ब्यालेन्स। यसमा तपाईँहरूले के गर्नुपर्नेछ भने एकजना प्राविधिक भन्ज्याङबाट, एकजना प्राविधिक चाहिँ देउरालीबाट, तपाईँहरू दुईजनाले तपाईँहरूलाई दुईटा हातमा हाँडी दिइनेछ, ढाडमा चाहिँ डालो हुन्छ। हाम्रो स्टार्टिङ पोइन्ट भनेको यो रको गेट हो भने हाम्रो फिनिसिङ पोइन्ट भनेको हाम्रो चिफ जज। एकजना त्यो साइडबाट आउनु पर्यो, एकजना यो साइडबाट आउनु पर्यो। जो पहिला चिफ जजकोमा पुग्नुहुन्छ उहाँ विनर। गेमको लागि प्रप्स ल्याइदिनु होला।
अल्झेला तिम्रो खुट्टा ट्र्याक्टरको फाली।
ल ल स्टार्ट गर्नु।
3 2 1 go.
के कुप्रा रहेछ भाइ।
चिफ सरले डिसाइड गर्नुहुन्छ कसको पर्यो।
हातमै समाउनु भयो नि त चिफ सरले।
यो 2800 यो अब चिफ जजले चाहिँ पक्षपात गरे नि सुमनले जित्यो।
धन्यवाद sir.
Thank you very much.
झापाली कडा कडा झापाली कडा।
तयार हुनुहुन्छ?
एकदमै
एकदम। को जाने त अगाडि?
उहाँहरूकै हेर्ने।
उहाँहरूकै हेर्ने? ल।
प्रतिस्पर्धीले 3 चरणमा चुनौती सामना गर्नुपर्नेछ। पहिलो, प्रदर्शन र प्रतिरक्षा। दोस्रो, ऱ्यापिड फायर। तेस्रो, निर्णायक प्रश्न। पहिलो चरणमा स्क्रिनमा देखाइनेछ घरखेतमा किसानले सामना गरेका मुख्य चुनौतीहरू, फार्म व्यवस्थापन, मूल्य अभिवृद्धि र प्रविधि। कृषि प्राविधिकले आफ्नो किसानलाई टप 3 मा लैजान हरसम्भव प्रयास गर्नुपर्नेछ। विपक्षीका कमजोरी औँल्याउँदै आफ्नो किसानलाई उत्कृष्ट प्रमाणित गर्नुपर्नेछ। दोस्रो चरणमा किसानले सिजन जजहरूका दर्जनौं प्रश्नहरू सामना गर्नुपर्नेछ ऱ्यापिड फायर शैलीमा। तेस्रो चरणमा निर्णायक प्रश्नले बताउनेछ हाम्रा प्रतिस्पर्धी वास्तविक कृषि क्रान्तिका लागि तयार छन् कि छैनन् भन्ने।
हामी अहिले घरखेत चरणमा छौँ। तपाईँहरू गएर आफ्नो किसानको फार्ममा च्यालेन्ज पुरा गरेर आइसक्नु भएको छ। हाम्रा कृषि प्राविधिकहरू सहयोगी भूमिकामा हुनुहुन्थ्यो। अब तपाईँको भूमिकाले आफ्नो किसानलाई चाहिँ टप 3 मा पुग्नलाई सहयोग गर्नेछ। जाउँ त पहिलो च्यालेन्जतर्फ।
हुन्छ।
पहिलो च्यालेन्ज भने हाम्रो कृषि प्राविधिक साथीहरूको लागि रहेको छ।
1 मिनट समयभित्र तपाईँले आफ्नो किसानलाई चिनाउनु पर्नेछ। तयार हुनुहुन्छ?
तयार छौँ।
सुभाषजी अगाडि आइदिनु होला। 3, 2, 1, स्टार्ट।
कञ्चन गाउँपालिका 1 रूपन्देहीमा 1000बाट लगानी सुरु गरेर 6वटा बलबाट सुरु गरेर व्यवसाय गर्नुभएका मेरो पार्टनर राजनले अहिले वार्षिक 50,000 केजी च्याउ उत्पादन गरिरहनु भएको छ। च्याउलाई ताजा रूपमा मात्रै नबेचेर उहाँले भ्यालु एडेड प्रोडक्टमा 50,000 मेट्रिक टनलाई 25,000 मेट्रिक टनलाई ताजा गरेर उहाँले चाहिँ लगभग 85 लाख उहाँले चाहिँ आम्दानी वार्षिक गर्नुहुन्छ। शिक्षण पेसालाई त्यागेर एउटा कृषिमा युवा केही गर्नुपर्छ भनेर च्याउलाई एउटा दिगो कृषिको रूपमा, सस्टेनेबल एग्रिकल्चरको रूपमा उहाँले विभिन्न प्रोडक्ट, आफ्नो प्रोडक्टहरूलाई चाहिँ ताजा च्याउ।
Time up. सुमनजी अगाडि आइदिनु होला। 3, 2, 1, स्टार्ट.
अर्जुनधारा 9 निवासी राधाकृष्ण दाहाल हाम्रा पाइनोर किसान हुन्। यस अर्थमा पाइनोर किसान हुन् कि राज्यले पनि नहेरेको र राज्यले पनि सोच्दै नसोचेको किसानको लागि सङ्गठन आफै बनाएर देशको मन्त्रालय तहमा पुगेर रबर जोनसम्म ल्याउ स्थापना गर्ने मेरा किसान हुन्। मेरा किसानले 17 कोठामा रबर खेती गरेका छन्। रबर खेती मात्र गरेका छैनन्, मूल्य अभिवृद्धिका लागि अगाडि पनि लगिरहेका छन्, आय स्रोतको बाटो पनि रोकिरहेका छन् र झापाको लागि एउटा नमुना पात्रको रूपमा उनी बढिरहेका छन्। परिवारको साथ र एक्लो छोरो बाउले गर्दै गरेको धान खेतीलाई मासेर इन्जिनियर पेसा छोडेर उनी खेतीमा लागेका हुन्। मेरा किसान पायनियर किसान, बहुआयामिक स्रोतका रूपमा अगाडि बढेका किसान हुन्। उनले रबर बगानभित्र अन्तर्बाली पनि लगाइरहेका अवस्था छन्। देशको मार्ग र आउँदो पुस्तालाई पनि।
Time up. धेरै धेरै धन्यवाद। अब अलिकति वार्मअप त भयो, मेन ब्याटलतिर लागौँ त।
हजुर
एकदमै
हाम्रो थेमेटिक जजहरू तपाईँहरूको फार्ममा तपाईँहरू सँगसँगै गएर मूल्याङ्कन गर्नुभएको थियो, उहाँहरूको एक्सपिरियन्स कस्तो रह्यो र हाम्रो मार्किङ क्राइटेरिया के के थियो अलिकति प्रकाश पारिदिनु हुनको लागि हाम्रो डाक्टर उदित प्रकाश सिग्देललाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद जीविकाज्यू। विशेष गरेर जब हामीलाई रले यो जिम्मा दिएको थियो, हामीले तपाईँहरूको घरखेत चरण अन्तर्गत मार्किङ हामीले मात्रै होइन कि त्यहाँ त हामीले तत्कालीन अवस्थामा स्थानीय रूपमा हुनुभएको अर्को हाम्रो एक्सपर्ट थिमेटिक जज हुनुहुन्थ्यो, उहाँलाई पनि लिएर हामी दुवैजनाले मार्किङ गर्ने भन्ने क्राइटेरिया अनुसार यहाँ अहिले उपस्थितमा हामी त्यो टिम देउराली अन्तर्गतको राजनजीकोमा म पुगेको थिएँ भने टिम भन्ज्याङजी अन्तर्गतजीकोमा हाम्रो महेश सर पुग्नु भएको थियो।
टिम भन्ज्याङको पूर्व के अरे अर्जुन धारा पालिकामा भएको रबर खेतीसँग सम्बन्धित चाहिँ फार्ममा म पुगेको थिएँ। त्यहीँको एकजना सर चाहिँ प्राविधिक सर र म भएर त्यो फार्मलाई चाहिँ ओभरअल मूल्याङ्कन गरेका थियौँ।
र मार्किङको क्याटेगोरीको कुरा गर्दा हामीले ओभरअल तपाईँहरूको टास्कहरूलाई अथवा हामीहरूले जसरी फार्म भिजिट गऱ्यौँ त्यसलाई हामीले चारवटा क्याटेगोरीमा डिभाइड गरेका थियौँ। पहिलो क्याटेगोरी अन्तर्गत हामीले फार्म म्यानेजमेन्ट भनेका थियौँ र जसलाई हामीले 50 नम्बर एलोकेट गरेका थियौँ भने दोस्रो क्याटेगोरीमा भ्यालु एडिसन मूल्य अभिवृद्धि अन्तर्गत 30 नम्बर, तेस्रोमा टेक्नोलोजी अथवा प्रविधि कस्तो कस्तो खालको प्रविधिहरू तपाईँहरूले प्रयोग गरिरहनु भएको छ त्यस अन्तर्गत हामीले 50 नम्बर छुट्याएका थियौँ भने हामीले ओभरअल इफिसियन्सीमा हामीले 20 नम्बर छुट्याएका थियौँ। यसरी हामीले 150 नम्बर दुईजना जजले गरेर त्यसको एभरेजलाई मार्किङ गरेका थियौँ।
महेश जैसीसँगै रबर फार्ममा डाक्टर राजेन्द्र उप्रेती पुग्नुभयो। प्लान्ट ब्रिडिङ र एग्री एक्सटेन्सन हुँदै टेक्नोलोजी इनोभेसनमा PhD गर्नुभएका डाक्टर उप्रेतीले विभिन्न अन्तर्राष्ट्रिय अनुभवहरू सँगाल्नु भएको छ। साथै उहाँ कृषि विकास कार्यालय झापाका पूर्व प्रमुख समेत हुनुहुन्छ। डाक्टर उदित प्रकाश सिग्देलसँगै च्याउ फार्ममा पुग्नुभयो सालिक पौडेल। एक दशकदेखि कृषिसँग सम्बन्धित विभिन्न आयोजनाहरूमा कार्यरत रही हाल राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम प्रादेशिक समन्वय कार्यालय रूपन्देहीमा वरिष्ठ कृषि अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ।
क्रान्तिकारी कृषि युद्ध रमा अब देखाउँदैछौँ किसानले आफ्नै फार्ममा देखाएको क्षमता। घरखेत ब्याटल फर टप 3। रबरका किसान राधाकृष्ण दाहाल भर्सेस च्याउका किसान राजन पौडेल। फसल फरक हुन सक्छ, तर मूल्याङ्कनको जोड दिगो व्यवहारिक ज्ञान र उद्यमी मानसिकतामा हुनेछ, किनकि रले खोजेको छ कृषि क्रान्तिको नेतृत्व लिन सक्ने सक्षम कृषि योद्धा।
तयार हुनुहुन्छ?
तयार छौँ।
अब लागौँ त तपाईँहरूको फार्मतर्फ।
हुन्छ, लागो जाउँ।
पहिलो क्राइटेरिया फार्म म्यानेजमेन्ट अन्तर्गतको फुटेज हामी हेर्छौँ है त। लागौँ राजन पौडेलजीको फार्मतर्फ।
Farm management, Rajan Paudel.
आज हामीले फार्म म्यानेजमेन्टमा रहेर कसरी चाहिँ फार्मलाई हामी म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने कुरा, टनलको वरिपरि केही सरसफाइ कुरा, एयर टाइटका कुरादेखि लिएर भित्र सफाइ गरेर होइन त्यसलाई हामी निर्मलीकरण गर्ने प्रोसेस चाहिँ आज हामी यहाँ गर्छौँ। त्यसपछि हाम्रो त यो प्लास्टिकदेखि लिएर बलबाट निस्केको सबै प्लास्टिकहरू छ नि, सबै कुराहरू बिक्री हुन्छ सर, यहाँ वेस्ट भन्ने छैन सर। यस्तो हिसाबले हुन्छ। हजुर, त्यसलाई माथि झर्ने अलिकति ठुलो यो पुरै अब यो नराखेकोपछि यस्तो हुन्छ। हामीले चाहिँ बायोसेफ्टीका कुराहरू गर्छौँ। फर्मालिन सोल्युसन हाल्छौँ। हामीले 2% फर्मालिन सोल्युसन बनायौँ। अब हामी यसलाई स्प्रे गर्छौँ। भएको छ, अब बाहिर नछरौँ यसलाई। यो सबै
अब पालो राधाकृष्णजीको फार्मतर्फ लाग्ने।
Farm management, Radha Krishna Dahal.
Farm management अन्तर्गतको सेनिटेसन टास्कमा लागिरहेको छौँ र यसमा चाहिँ हामी स्पोट वानमा गएर हामीले यहाँ सरसफाइ गर्ने काम गर्छौँ। जय किसान। हामी सेकेन्ड स्पोटमा आएर चाहिँ त्यसलाई चाहिँ मल खाद बनाउने अथवा कम्पोस्ट म्यानुर बनाउनको लागि चाहिँ त्योलाई लिएर आएर कम्पोस्ट म्यानुर बनाउँछौँ। फेरि त्यहाँ भएको कम्पोस्ट म्यानुर लाई चाहिँ ल्याएर फेरि यहाँनिर खाल्डामा चाहिँ जुन यसलाई मल खाद हाल्ने काम गरिन्छ। प्लान्टको क्युर गर्नको लागि चाहिँ हामीले त्यो बोरो पेस्ट बनाएर होइन, बोरो पेस्टमा चाहिँ कप्पर अक्सी क्लोराइड र लाइमलाई मिसाएर होइन, बोटमा फङ्गसहरू जुन हुन्छ नि त्यो फङ्गस ब्याक्टेरियाहरूबाट चाहिँ कन्ट्रोल गर्नको लागि हामी यो बोरो पेस्टको
फरक फरक एकै ठाउँमा एकैचोटि हालिदिनु थियो। कहाँ लाउनुहुन्छ त्यो बारी पनि हेर्नुहोस् न, त्यहाँ एक ठाउँ मार्क गरिदिएको छ। यसो तपाईँको क्षतिग्रस्त बाली चाहिँ यसो अवलोकन गर्नु होला।
आशा छ जति ध्यानपूर्वक आफ्नो फार्मको टास्क हेर्नुभयो त्यति नै ध्यानपूर्वक आफ्नो प्रतिद्वन्द्वीको पनि हेर्नुभयो होला, किनभने अबको पालो चाहिँ तपाईँहरूको हो। तपाईँहरूले आफ्नो किसानलाई डिफेन्ड गर्नुपर्नेछ। फार्म म्यानेजमेन्टको जुन हामीले फुटेज हेऱ्यौँ त्यसको आधारमा तपाईँहरूसँग एक एक मिनट समय छ। सुरुको 1 मिनटमा तपाईँले आफ्नो किन राम्रो भनेर आफ्नो स्ट्रेन्थमा फोकस गर्नुपर्नेछ भने त्यसपछिको 1 मिनट चाहिँ खुल्ला डिबेट हुन्छ। तपाईँले आफ्नो प्रतिद्वन्द्वीको कमजोर पक्षलाई औँल्याउँदै आफू किन स्ट्रङ छु भन्न पाउनुहुन्छ। सुभाषजी, सुरु गरौँ।
सुरु गरौँ।
3, 2, 1, start.
Defend your farmer.
Prevention is better than cure. हामीले च्याउको फर्ममा सरसफाइ फार्मको मजाले सुरुमा सरसफाइ मजाले सरसफाइ गऱ्यौँ। झार कुनै पनि झार पनि छैन त्यसमा। त्यसले फर्मालिन युज गर्नुभन्दा पहिला हामीले प्लास्टिकलाई मजाले ढाक्यौँ, त्यो स्ट्रङ पक्ष छ। त्यो सँगसँगै बिचमा हामीले 2%को फर्मालिनको सोलुसन हाल्नुभन्दा अगाडि मजाले त्यहाँ बढाएर सरसफाइ गऱ्यौँ। त्यस पछाडि त्यसमा फर्मालिनलाई प्रयोग गरेको भाँडाहरूलाई मजाले पखालेर त्यसलाई डिसइन्फेक्ट गऱ्यौँ। त्यस पछाडि अर्को बायोसेक्युरिटीमा हामीले ब्लिचिङ पाउडर 2%को ब्लिचिङ पाउडरलाई मजाले प्रपर रेसियोमा मिलाएर हामीले त्यो बायोसेक्युरिटीभित्र छिर्नुभन्दा पहिला नै हामीले गेटलाई मजाले सरसफाइ गर्ने, ब्लिचिङ पाउडरको झोलमा हामीले बोरालाई राखेर मजाले च्याउलाई सङ्क्रमणबाट बचाउन सबैभन्दा राम्रो भनेको फार्म सेनिटेसन हो। त्यसको लागि हामीले त्यहाँ गर्नुपर्ने सरसफाइ सम्पूर्ण सरसफाइ गरेका छौँ र त्यहाँबाट उत्पादन भएका फोहोरलाई झारपातलाई हामीले कम्पोस्टिङ बनाउन पनि प्रयोग गरेका छौँ र त्यहाँ प्रयोग भएका प्लास्टिकहरूलाई पनि हामीले बिक्री गर्नको लागि पनि त्यसबाट पनि मूल्य आउँछ बिक्री। त्यो भएको कारणले हाम्रो स्ट्रङ पक्ष के छ भने सेनिटेसन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो र फार्म च्याउलाई सङ्क्रमणबाट बचाउनु भन्ने।
Time up. धन्यवाद। सुमनजी,
Defend your farmer.
3, 2, 1, start.
Lakshmi कृषि फार्मका सञ्चालक हाम्रा राधाकृष्ण सरले चाहिँ फार्म सेनिटेसन गर्दै गर्दाखेरि चाहिँ सुरुको चरणमा चाहिँ उहाँले ब्रुस कटरले चाहिँ आफ्नो बारीमा देखिएका झारपातहरूको काट्ने काम गर्नुभयो। कतिपय अवस्थामा चाहिँ अहिले त्यो सुकिसकेपछि त्यहाँ आगो लगाउने प्रवृत्ति आउँछ, त्यसले गर्दा चाहिँ रबर बगानलाई क्षति पुग्न सक्छ। त्यो भएको हिसाबले उहाँले त्यसलाई काट्नुभयो। काटिसकेपछि चाहिँ त्यसलाई ल्याएर चाहिँ व्यवस्थित रूपमा चाहिँ जैविक मल पनि बनाउनु भएको छ। हाम्रो इएमको माइक्रो अर्गानिजमको प्रयोग पनि गर्नुभएको छ, जसले गर्दा त्यसलाई छिटो हामीलाई चाहिँ डिकम्पोज गर्न पनि सहयोग पुग्नेछ। रबरलाई कति डिस्टेन्स आवश्यक पर्छ त्यो डिस्टेन्समा उहाँले लगेर चाहिँ हाम्रो 2 फिट छोडेर चाहिँ 4 कुनाबाट त्यो अवस्थामा लगेर चाहिँ उहाँले 10 किलोको अनुपातमा चाहिँ त्यहाँ आफूले तयार गरेको जैविक मल हाल्नुभएको छ। त्यति मात्र नरहेर चाहिँ उहाँले चोप सङ्कलन गरिसकेपछि बाहिर निस्केका रहेका स्टबलहरूलाई पनि
Time up. धन्यवाद। यही बस्दिनु होला। सुभाषजी, तपाईँ पनि अगाडि आइदिनुहोस्। अब तपाईँहरूले आफ्नो स्ट्रेन्थ भन्नुभयो, अब आफ्नो अपोनेन्टको कमजोरी औँलाउँदै आफ्नो टिमलाई डिफेन्ड गर्नुहोस्। तपाईँहरूसँग समय छ जम्मा 1 minute. Are you ready?
Yes!
Open debate.
3, 2, 1,
उहाँको फार्ममा चाहिँ कस्तो थियो भने फोहोर पनि त्यो के भनेको छ भने म त्यो झार पनि मजाले सरसफाइ गरेको थिएन, एम हाल्दा पनि त्यत्तिकै प्रपोर्सनै मिलाएको छैन क्या, त्यत्तिकै हालेको छ, त्यत्तिकै हालेको छ।
सुभाष सर, तपाईँको हकमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ तपाईँले प्राविधिक भएर पनि त्यहाँ गएर देखाउँदै गर्दाखेरि चाहिँ कुन अवस्था देखियो भन्दाखेरि चाहिँ हाम्रो फार्म म्यानेजरमा च्याउ खेतीको अवस्थामा चाहिँ हेर्नुपर्ने हाम्रो टेम्परेचरको कुरा हो।
त्यो फोहोरलाई पनि मजाले कम्पोस्टिङमा राखेर गर्नु पर्थ्यो।
टेम्परेचरको अवस्था त्यहाँ देखिएन र त्यो ह्युमिडिटीको पनि मेन्टेन गरेको अवस्था कुनै पनि देखिएन।
त्यस पछाडि अनि त्यो के भएको थियो भने फोहोरलाई पनि गरेको थिएन।
त्यसलाई आउँदो दिनमा सुधारेर जानु होला। सँगसँगै चाहिँ के पनि देखियो भन्दाखेरि चाहिँ इन्ट्री पोइन्टको अवस्थामा चाहिँ सेनिटेसनको कुनै पनि त्यहाँ मेन्टेन गरेको देखिएन।
त्यस पछाडि बोडो पेस्ट के गरेको थियो भने बोडो पेस्ट निट गर्दा पनि कति प्रपोर्सनमा हालेको थियो त्यो पनि देखेको थिएन, त्यो त क्लियरली भन्नुपर्ने हुन्थ्यो।
सँगसँगै चाहिँ तपाईँले पुरानो त्यहाँ च्याउ खेतीको अवस्था देखिएको छ।
त्यस पछाडि कम्पोस्टिङ गर्दाखेरि त्यो भइरहेको थियो। अनि त्यसपछि रुखको माथि माथि हेर्दा ट्रेनिङ प्रुनिङ पनि भएको थिएन, के अरे सुकेका हाँगा पनि देखिरहेको थिएन।
त्यहाँ त्यो अवस्थामा जुन पुरानो रहेको अवस्था स्टबल रहेको छ, खेर गइरहेको च्याउको पोको छ, त्यहाँ लगेर तपाईँ जैविक मलमा लानुभयो या के गर्नुभयो त्यसको पनि कुनै विवरण अवस्था देखेको छैन।
त्यसबाट अनि त्यस पछाडि बोडो पेस्ट अनि त्यहाँ बोडो पेस्ट हाल्दाखेरि त्यो के अरे ल्याट्रिन गर्ने ठाउँमा पनि त्यो त्यहाँ जहाँबाट चोप निकाल्ने त्यहाँ पनि दलिरहनु भएको छ कि।
अबको आउँदो दिनमा चाहिँ त्यो जुन रूपमा रहेको पुरानो अवस्थामा रहेको च्याउको बाँकी रहेको पोको छ त्यसमा कुहिएको अवस्थालाई चाहिँ अब मलमा लाने कुराहरूमा चाहिँ लानु र त्यसले गर्दा तपाईँ अतिरिक्त आम्दानीको स्रोत पनि बन्नेछ।
त्यसले गर्दा केमिकल रियाक्सन भन्न ल्याटेक्सनमा त्यसको चोटमा चाहिँ त्यसले राम्रोसँग आउँदैन के।
त्यो अवस्थाले चाहिँ तपाईँले अब त्यो ह्युमिडिटीको राख्ने कुराहरूलाई चाहिँ अगाडि राख्दै र टेम्परेचरको स्रोत पनि अगाडि राख्दै जानु होला।
त्यसमा त्यो तपाईँले सुधार्नु पर्ने हुन्छ है। अनि फोहोर सरसफाइ भन्ने कुनै पनि हुन्छ। अनि त्यस पछाडि त्यो होइन, यस्तो के तपाईँले मेरो क्वेसन त्यो सरसफाइ नै छैन क्या।
सुभाष सर, एकछिन सुन्नुहोस् न। यहाँ सुभाष सर, यहाँ होइन सर, सफाइ होइन सर, यस्तो होइन, यहाँ सुन्नु सर, यहाँ
त्यहाँ झार यसो गराएर मात्रै हुँदैन, क्लियर हुनुपर्छ। ड्रेनेज सिस्टम छैन, पानी
Time's up, time's up, time's
सुभाष sir,
जम्यो भने।
up. Suman sir साह्रै बाटो के सुभाष सरले सुन्न थाल्नुभयो भने त बोल्ने टाइम सकिन्छ, सो त जित्छु होइन।
त्यस्तो होइन, मलाई भनिरहेको थिएँ।
ओके, यसपछि हामी लाग्छौँ हाम्रो दोस्रो क्राइटेरियातर्फ, त्यो हो भ्याल्यु एडिसन। अब हामी लाग्छौँ हाम्रो राजनजीको फार्मतिर।
Value addition. Rajan Paudel.
ग्रेडिङका कुरा, प्याकेजिङका कुरा, सुकाउने ड्रायर गर्ने कुरा सुकाउँथे, त्यसपछि पाउडरका कुराहरूलाई चाहिँ फेरि हामीले अर्को गरेर दुईवटा टास्कमा चाहिँ दुईवटा लोकेसनमा हामी गर्दैछौँ।
नर्मल्ली चाहिँ तपाईँको के हुन्छ भने यसरी हामी प्याकेजिङ गरेर 5 किलो 10 किलोको प्याक बनाएर चाहिँ यो बजारमा जान्छ। तर हामीले यसरी पठाउँदै गर्दा एउटा मूल्य हुन्छ भने अब हामीले यसलाई थप प्रोसेसिङ गऱ्यौँ भने यसको मूल्य अभिवृद्धि गर्न सकिन्छ। जस्तो हामीले मेनली ग्रेडिङमा चाहिँ के हुन्छ भने जस्तो यो यसमा त जराहरू हुन्छ, हामीले यसको जराहरू फाल्छौँ, यसलाई सफाइ गर्छौँ। अनि जस्तो अब हामीले यसमा चाहिँ यो सानो सानो पातहरू भयो भने यिनी पातहरूलाई हामीले यसरी रिमुभ गर्छौँ। अब यसलाई अझ हामी यो त डेली अब तपाईँको 2-3 दिन एउटा टाइम पिरियड हुन्छ, तर यसलाई हामीले लङ टर्मसम्म राख्नका लागि चाहिँ अब हामीले फेरि यसलाई थप प्रोसेसमा जाँदैछौँ। यसको थप भ्यालु एड गर्नका लागि के गर्ने त भन्दाखेरि यसलाई चाहिँ हामीले ड्राई गर्नुपर्छ, सुकाउनुपर्छ। सुकाउनका लागि फेरि हामीले अब यसलाई सुकाएर मोइस्चर लेभललाई चाहिँ हामीले 5 to 10%मा चाहिँ यसको मोइस्चर लेभल चाहिँ झार्नुपर्छ। अनि यो भइसके पछाडि अनि यो मसरुममा कन्भर्ट हुन्छ। अब यसलाई लगेर हामीले फेरि प्याकेजिङ गर्छौँ। यसलाई चाहिँ ड्राई गऱ्यौँ होइन, यसको थोरै भ्यालु पनि एड भयो, लङ टर्मसम्म पनि हामी गर्न सक्छौँ। फेरि हामी यसलाई चाहिँ तपाईँको पाउडर बनाएर पनि यसलाई गर्न सकिन्छ। प्रोटिनको सोर्स सप्लिमेन्टको रूपमा अझ जिम गर्नेहरूले अथवा एक्सर्साइज गर्ने एथलेटिक्सहरूले सप्लिमेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ यसलाई। यो चाहिँ हाम्रो फर्स्टमा च्याउ यो हो, यो च्याउ हुन्छ। यो च्याउलाई नर्मल्ली बजारमा यसरी गएको हुन्छ होइन। अनि यसलाई चाहिँ हामी भ्यालु एड गर्दै जाँदाखेरि यसलाई चाहिँ हामीले सुरुमा चाहिँ यसलाई फ्रेस प्याकेजिङ गरेर पनि बेच्न सकियो, यसलाई हामीले ड्राई गरेर पनि यस पाउडर फर्ममा पनि हामीले भ्यालु एड गरेर यसरी बेच्न सकियो।
अब लागौँ राधाकृष्णजीको फार्मतर्फ।
Value addition, Radha Krishna Dahal.
आज हामीले बिहानै यहाँनिर चाहिँ रबर ट्यापिङ गरिसकेका छौँ। नम्बर 1 काम त्यो ट्यापिङ गरेको रबर हामी कलेक्सन गर्छौँ ल्याटेक्स, र कलेक्सन गरेको ल्याटेक्सलाई चाहिँ लगेर दोस्रो नम्बरमा त्यसलाई फिल्ट्रेसन छान्ने काम गरिन्छ होइन, र तेस्रो नम्बरमा त्यसलाई चाहिँ जमाउने काम गरिन्छ, अनि चौथो नम्बरमा चाहिँ त्यसलाई भ्यालु एडिसनको लागि चाहिँ हामीले मेसिनमा गरेर प्रोसेसिङ गरिन्छ अथवा पेल्ने काम गरिन्छ, र पेलिसकेपछि चाहिँ त्यसलाई चौथो नम्बरमा हामीले सुकाउने काम गरिन्छ, र पाँचौँ नम्बरमा चाहिँ 2 दिन पछि त्यो 2 दिन अगाडिको जुन हामीसँग रहेको सिटहरू हुन्छ त्यसलाई स्मोक हाउसमा हालेर ड्राई गरिन्छ, र छैटौँ नम्बरमा चाहिँ त्यो अघिल्लो दिनकोलाई झिकेर मार्केटमा पठाउनको लागि बन्डलिङ गरिन्छ। जय कृषि। हामी लाइन वाइज जान्छौँ अनि यो बोटुका उल्टाउँदाखेरि चाहिँ अब जस्तो दुध उठाइसकेको भन्ने हामीलाई मार्किङ हुन्छ।
पछि मैले फर्मिक एसिड हालिदिन्छु।
अब यसलाई धुनुपर्छ एकचोटि। टास्क कम्प्लिट भएको छ।
हामीले भर्खरै भ्याल्यु एडिसनको फुटेजेसहरू पनि हेऱ्यौँ। तयार हुनुहुन्छ आफ्नो किसान जोडीलाई डिफेन्ड गर्नको लागि?
ल, तयार छौँ।
Defend your farmer.
3, 2, 1, start.
स्वस्थ र सफा उत्पादनै उपभोक्तासम्म पुर्याउनको लागि हामीले ताजा च्याउलाई चाहिँ एकदम त्यहाँ मजाले कपाल पनि पर्दैन कि भनेर हातमा ग्लोभ्स लगाएर मजाले एकदम सरसफाइमा एकदम महत्त्वपूर्ण ध्यान दिएको छ राजनले। र सँगसँगै त्यहाँबाट उत्पादन भएको च्याउलाई चाहिँ भ्यालु एडेड प्याकेजिङ गर्ने क्रममा हामीले बायोडिग्रेडेबल कागजको प्याकेजिङमा हामीले चाहिँ मजाले बजारीकरण गर्न गएका छौँ। र सँगसँगै त्यसमा स्ट्रङ पक्ष के छ भने 130 रुपियाँ केजी बेच्ने ताजा च्याउलाई चाहिँ हामीले पाउडरको फर्ममा प्रति केजी 3000 रुपियाँमा बिक्री गर्ने भ्यालु एडिसनको एउटा पर्फेक्ट माध्यम रहेको छ। हाम्रो एउटा मात्रै भ्यालु एडिसन छैन, हाम्रो 3वटा प्रोडक्टहरू निस्केको छ। त्यही पनि कस्टमरले एकदम चाहेको रूपमा एकदम जसले चाहिँ हेल्थ कन्सियस छ नि, त्यसको जसले चाहिँ वर्षैभरि ताजा च्याउ खान पाउँछ, त्यसको लागि चाहिँ हामीले विभिन्न मार्केट प्रोडक्टहरू निकालेको छौँ। यसमा विभिन्न मार्केट प्रोडक्ट छन् जसले चाहिँ आफूलाई चाहिएको ग्राममा चाहिएको तोलमा ग्राहकहरूले उत्पादन लिन सक्नुहुन्छ। हामीले सबै मेसिनहरू सामानहरू पूर्ण रूपमा सरसफाइ।
Time up, time up. धन्यवाद। पालो अब सुमनजीको। Ready?
Defend your farmer.
3, 2, 1, start.
हाम्रो किसानले चाहिँ यस्तो तपाईँको रबर खेती गर्नुभएको छ कि उहाँलाई आज त्यो टिप्न त्यो लिन नजाँदाखेरि पनि उहाँको ती बारीमा रहन सक्छ। भ्यालुएसनको पाटो चाहिँ अझै लामो मात्रामा रहेको छ। उहाँले त्यो दुध सङ्कलन गरेर चाहिँ सोझै दुध बेच्दाखेरि चाहिँ लगभग 60 रुपियाँ लिटर पर्न सक्छ, तर उहाँले चाहिँ त्यो रबरलाई सिट बनाएर चाहिँ प्रति केजी 300को दरले चाहिँ बेचिरहनु भएको अवस्था छ। सो रूपमा चाहिँ भ्यालुएसन रहेको छ। सँगसँगै चाहिँ उहाँले भोलि बजारमा बेच्दै गर्दाखेरि चाहिँ स्मोक हाउसमा लिएर जानुभएको छ। स्मोक हाउसमा चाहिँ गर्ने स्मोक लाउँदाखेरि चाहिँ भोलिका दिनमा बजारमा लामो समयसम्म राख्दाखेरि पनि उहाँको कुनै पनि फङ्गलहरूको चाहिँ कन्टामिनेसन नहुन सक्छ। यदि व्यापारीले भोलि आफूलाई राम्रोसँग बजार मूल्य दिन सक्ने नदिएको अवस्थामा चाहिँ म दिन्न तिमीहरूलाई, म आफै राख्छु भन्दाखेरि मैले 10 वर्षसम्म पनि त्यो राख्न सक्ने उहाँको क्यापेसिटी रहेको छ। सँगसँगै चाहिँ उहाँले ए म त्यो रबर सिट बनाउँदिनँ, म अब त्यसलाई चाहिँ दुधै मात्र राख्छु भनेर राख्नु भने चाहिँ हाम्रो एमोनियम ग्यासको चाहिँ त्यसलाई सेन्ट्रिफ्युगेसन गरेर राख्नुभयो भने चाहिँ उहाँले दुधलाई नै दुधै बनाएर चाहिँ 1 वर्षसम्म पनि राख्न सक्ने उहाँको क्यापेसिटी छ। यदि उहाँलाई त्यो आज मसँग
Time up, time up. Sumanji यहीँ बसिदिनु होला। सुभाषजी कृपया तपाईँ पनि अगाडि गइदिनु होला।
Let's fight.
तयार हुनुहुन्छ त वाद विवादको लागि?
छैन मलाई कति झगडा गरौँ,
के गर्नु मन नभए पनि प्रतिस्पर्धा त गर्नै पर्यो।
अब धेरै सिनियर सर हुनुहुन्छ, अप्ठ्यारो हुन्छ।
मौका यही हो।
Open debate.
3, 2, 1, start.
उहाँले त्यो दुध सङ्ग्रहने भाँडा यति फोहोर थियो कि यति फोहोर थियो कि त्यहाँ कालो पनि थियो।
म सुभाष सर फेरि मैले तपाईँलाई भने जुन रूपमा उहाँले स्मोक हाउसको त्यो फोहोर होइन, म तपाईँको एन्सर म दिइहालेँ।
अनि त्यो दुध सङ्ग्रहने भाँडोलाई पनि सफा गर्नुपर्ने पनि देखियो। अनि त्यहाँ हामीले ल्याटेस तयार गर्ने बेला त्यहाँनिर त्यो सुरुमा छान्नुपर्छ नि, त्यसमा धुलो पऱ्यो भने, त्यसमा टुक्रा पऱ्यो भने एकदमै होइन, धुलो पऱ्यो भने फाइदा हुँदैन नि, छान्नुपर्छ कि पहिले।
त्यो फोहोर किन हुन्छ भन्दाखेरि कुनै ग्लोभ्स मिल्दैन, किन रबर भनेको च्याप्नु टाँसिने हुन्छ, उहाँको टाँसिन्छ, उहाँ रबर गर्नुहुन्छ, उहाँकोमा धुलो परे पनि फाइदै छ, किनभने त्यो पानीमा पखालिन्छ होइन, त्यो छानिन्छ, भोटेक्समा आएन छानिन्छ, भोटेक्समा आएको छैन, त्यो राम्रोसँग हेर्नु होला।
खै छानेकै छैन, छानेको छैन। त्यसमा नापेर सुरुमा पानीमा खुट्टीमा आएको, सुरुमा पानीमा हालेर त्यसको रेसियो मिलाएर होइन, त्यसो गरेको छैन, त्यो गरेको छैन।
त्यो पानी पनि हाल्नुभएको छ, पानी पनि पखालिन्छ। उहाँले त्यो जुन रूपमा रबर मिसिन हाल्नुभएको छ, रबर मिसिन हालिसकेपछि तपाईँ उहाँको दुध फेरि रबर मिसिन हालेपछि त्यो पनि मिसिन्छ, स्मोक हाउसमा आउँछ, सुकेर पनि आउँछ, ड्राइङ पनि हाल्नुभएको छ, त्यो ड्राइङ पनि आउँछ।
त्यस पछाडि भ्यालु एडेड एउटा मात्रै छ हाम्रो राजेश, भ्यालु एडेड एउटा मात्रै छ त्यसमा होइन। त्यसमा सरसफाइ भन्ने कुरा एकदमै देखियो, त्यस्तो हुँदैन। ड्राईमा पनि अनि त्यसमा सुरुमा एउटा भाँडोमा सरसफाइ गर्नुपर्ने कल पहिला त्यसमा फोहोर टाँसिन्छ, त्यसमा भ्यालु एडेड
सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ रबर अझै राम्रो रहेको छ। त्यो कुरा हो। तर तपाईँहरूकोमा चाहिँ के छ प्याकेजिङको कुराहरू छ, प्याकेजिङको लेबलिङहरूको राम्रोसँग त्यहाँ आउन सकेको अवस्था छैन।
त्यसमा भनेको भ्यालु एउटा मात्रै छ।
र सँगसँगै चाहिँ र
अब कसरी बेच्ने त्यसमा?
प्राविधिकहरूले आफ्नो किसानलाई टप 3 मा लैजान हर सम्भव प्रयास गर्दै हुनुहुन्छ। अब के हुनेछ? यी दुई किसान मध्ये कुन किसानले टप 3 को स्थान सुरक्षित गर्नुहुनेछ? त्यो बुझ्न आगामी श्रृङ्खला हेर्न नछुटाउनुहोला। त्यतिन्जेलसम्म हेर्दै रहनुहोला रेभोल्युसनरी एग्रिकल्चर वार र, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
अब उठेपछि के हुन्छ त्यो विषय महत्त्वपूर्ण। तपाईँहरूलाई यो चरणबाट टप 3मा लाने वा र लेखेको यो ढोकाबाट आफ्नो व्यवसायमा जाने एउटा निर्णायक मोडमा तपाईँहरूलाई लगेको छु।
Raw Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।